आजको दिनमा यो वरको वरिपरि सरसफाइ गर्ने सरसल्लाह थियो यार। बर्सात रहेन, त्यस कारण बडो गाह्रो पर्यो। नमस्कार साथीहरू, फाइनल्ली हामीले चाहिँ यो मुगाको सबभन्दा ठुलो बर, मुगाको मात्र होइन, यो धनकुटा जिल्लाकै ठुलो मध्येमा पर्छ यो बर, यो रुख। यसको संरक्षणको लागि हामीले फेसबुकमा अपिल गरेका थियौँ साथीहरूलाई र धेरै साथीहरूले यसको स्वागत गर्नुभएको छ र हामीले फाइनली यो काम श्रमदानबाटै गर्ने भनेर सुरु गरिसकेका छौँ। वरिपरिको गाउँले साथीभाइहरू, आदरणीय जनहरू आइसक्नु भएको छ। आज ढिलै भए पनि यो काम सुरु भएको छ, यसमा एकदम खुसी लागेको छ मलाई पनि।
गरेको एकदम राम्रो हो।
हजुर
सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने यो चाहिँ सबैको
हजुर,
सबै जुटौँ।
धर्मको हो, गर्नुपर्छ।
हो, वाह वाह वाह, उत्साहजनक ढङ्गबाट हाम्रो श्रमदान कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। ल, हाम्रो वरिपरिको भाइहरूले, साथीभाइहरू, महिलाहरू एकदम हाम्रा झन् हाम्रो अग्रज हाम्रो कपिलजीको त कुरै छाडौँ, हरेक कुरामा अग्रज हुनु एकदम अघि बढ्नुहुन्छ, नाइ भन्नुहुन्न हरेक सामाजिक काममा।
खोज्छ नि औषधि हो।
यो वरको रुखको बोट बल्ल देखियो यार अहिले आएर। ल, कत्रो गोलाइ हो होला यसको हो, 5, 10, 15, 40 फुट जस्तो गोलाइ होला है बाबु यो। ल ल, म वरिपरि घुमेर खिच्छु, तर सफा गरिसकेपछि है भान्जा। यसको हाइट पनि खिच्नु पर्ने छ भान्जा, यसको हाइट अनि यसले कति एरिया लिएको छ होइन। फाइनल्ली यार यो वरको रुख ल रुख देखियो है। कति फुट छ होला लु अन्दाज गर कपिल भाइ।
यो 30 फुट जति होला हामी भन्नु।
30 फुट छ होला गोलाइ।
छ फेदबाट नाप्नु छ नि। त्यो माथि चाहिँ छैन, पक्कै 20, 25 फुट, 20 फुट त होला है कान्छ। भाइहरूलाई हुन्छ त्यो 20 फुट जति होला छ नि।
होइन बढी छ 20 फुटमा।
गोलाइ गोलाइ
यो रुखको गोलाइ 30 फुट भन्ने, यो फेदको गोलाइ 30 फुट छ भनेर अनुमान गरिँदैछ। भरेभरि नाप्ने हो, 30 फुट रे केटाहरूले अन्दाज गरेको।
मान्छेले उचाल्ने भिडियो आफू चाहिँ बनाउने।
वाह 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 वाह, ल हजुर
कन्टे त उता पो रहेछ त बाजे।
यति हो भाउजू, यति हो।
माथिदेखि जरा हालेर ठ्याक्कै आइपुग्यो।
अहिले राम्रो देखिँदैछ। माथिको त्यो प्यारासाइट बिरुवाहरू चाहिँ निकाल्नुपर्छ है। के भन्छ अरे बाबु त्यसलाई?
कुर्स्यौँ परजीवी हेर्नु न, बर्को जत्रै भयो त्यहाँ त्यसै त्यहीँबाट जाँदैछ कि बर पछि मरेपछि त्यही जान्छ नि ठुलो बोटो।
कुर्सिउँलो भन्छ। माथि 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 पर्छ यार।
त्यो त हाल्यो कि यो चाहिँ के गर्ने भन्ने कुरा हो।
छिट्टो बढ्छ यो फेरि।
सरसफाइको कार्यक्रम एकदम द्रुत गतिमा अघि बढेको छ। यहाँ त भित्र त निकै सफाइ भइसकेको छ यार। वाह, वरिपरि लगभग निकै सफा भइसक्यो। तल डिलतिर पनि। सकेन्द्र भाइ, आजको यो श्रम गर्नु पर्दाखेरि कस्तो लागिरहेछ? एकदमै हो। वाह, यो हाम्रो सकेन्द्र एकदम ऊर्जाशील मान्छे हुनुहुन्छ। गर्नै पर्ने काम भनेर उहाँहरूले आफ्नो कर्तव्य बोध गर्नुभएको छ।
त्यहाँ मान्छे छैन है।
भोक लाग्यो अरे, चिसो खाने अरे केटाहरू।
भोक लाग्यो अरे
त्यो तिर्खा लाग्यो अरे।
काका, हामी गर्दैछौँ, हामी एकदम काकाको समर्थनमा छौँ है।
हजुर ठिक छ भतिज। आमामा, I am proud of my bhatij
यहाँ ल्याउनु न
चल्छ त हो।
and bhatij and company.
wow भन्दै होइन, जसरी भए पनि हामी काकाको समर्थनमा छौँ।
वाह वाह, ल ठिक छ।
खानुपर्छ।
खाजा त
वाउ अन्त वाउ वाउ वाउ।
खाजा अलि दुःख दुःखै छ आज है।
केटाहरू कतातिर बल गर्ने? टाइगर त बिग्रिरहेको छ यार। काका हामी एकदम छौँ।
हजुर हो, ल ल ल,
हामी रहने छौँ होइन बाबा, हामी छौँ, हामी रहने छौँ।
अरिङ्गाल पनि काटे यहाँको,
कहिले हौ
पहिले काटेन नि त।
त्यो जमानामा कुरा नि।
धेरै पुरानो 400 वर्षभन्दा माथिको बरलाई चाहिँ हामीले बचाउने अभियान होइन त।
हो एकदमै बाबु ठिक हो। अनि यो मुगामा जहाँबाट पनि देखिने बर हो नि त यो बाबु, यो रुख
हो, परम्परा र संस्कृतिलाई जगाना होइन त।
हो। अनि यो इकोसिस्टमलाई पनि हो, पर्यावरण पनि यसले राम्रो गर्छ नि त बरले, एकदमै हो।
मुगाको गहना त यही हो, बेसी सल्लाह मासीको। शमशेर भाइ, यतैबाट पो हान्दै हुन्छ त हौ, अलिक माथिबाट।
अब लगभग 50% भन्दा बढी काम पुरा भइसकेको छ। यो फाँड्ने काम चाहिँ अरू त बाँकी नै छ।
यसको गोलाइ पनि नापिन्छ होइन अङ्कल?
यसो गोलाइ नाप्ने हो, अब यो फिता लिन जानुभएको छ
जसले गोलाइ मिलाउँछ त्यसलाई भरे भाले।
भान्जा। यसको गोलाइ चाहिँ पहिले 30 फुट भनेर पछि चाहिँ किन 60-70 भन्नु थाल्यो भान्जा?
पहिला पुरै फेद हेरेको थिएन।
हो र? अब यो मुखतिरको यति बाँकी छ है। यता निकै सफा भइसक्यो, तल्लोपट्टि बाँकी छ। यो विशाल रुख हेर्न सक्नुहुन्छ। अहिले आएर 60-70 फुट गोलाइ भन्ने अनुमान गर्न थालिसक्यो। अघि चाहिँ 30 फुट भनिँदै थियो। अब हाम्रो अङ्कलले चाहिँ नाप्न ल्याइसक्नुभयो फिता,
दिन्छु ल।
यसको गोलाइ नाप्नलाई।
यस्तो अब यो हान्दै हान्दै आउनु त।
यता पो हो, यसरी पुरा डोजर भएको हो।
बुलडोजर
बुलडोजर
यहाँ पनि छ केटा, यो हान्नु।
छैन
ठिक छैन नाति?
एकदम।
आजको श्रमदान कार्यक्रममा के छ भने ल नातिको?
मेरो श्रमदान अब के भन्नु बाजे, अब आफ्नो ठाउँ हो होइन, बनाउनु पर्छ।
हो हो
आफ्नो ठाउँ आफूले बनाउने हो, एकदम गर्नु पर्यो नि त हौ।
छर्लङ्गै भयो अब यार, अब चाहिँ काम देखिने पऱ्यो है साथी। यो टिमुरको बोट चाहिँ अब अलिकति उपयोगी बिरुवा भएको हुनाले, यो औषधीय गुण भएको बिरुवा भएको हुनाले राखेको हो। यो टिमुरको रुख राखौँ भनेको केटाहरूले बिताइहाल्यो यार, कहाँ कहाँ।
त्यो पनि भिडियोमा भरे हामीले गाली खानु चाहिँ नपरोस्, कस्टमर आएर रहेछ यो फाल्ने भनेर।
ठिकै छ, अब केही छैन। वरपरको राखौँ न छेउछेउको। यो बरलाई 2 फुट माथिबाट नाप्ने है, त्यहाँबाट होइन।
कुन चाहिँ
अनि यहाँ हुन्छ
के है एउटा ठाउँलाई माप्दैन पाउनु यार।
3 फुट बनाउँदा हुन्छ हो मामा, ठ्याक्कै यहाँ आउँछ 3 फुट।
अनि यसलाई मानिन्छ त नि। ल यो बरको फेद नापिँदैछ, 3 फुट माथि नापेको है।
घिराको चाहिँ नकाट्ने।
बाट नाप्ने कि कता?
3 फुट
ए बराबर ला 3 फुट नाप्दैन, सिधा सिधाको नाप न यार।
तलबाट 3 फुट क्या, माथिबाट कति फुट अरे?
60, 70 भन्दै खै
40 फुट।
35, 38, 39 छ, 40 पनि छैन।
मुनि आएको छैन अन्त यहाँ 50
फुट माथिबाट नाप्दाखेरि कति 39 फुट मात्रै भयो। अब फेदैबाट नापौँ त, जराभन्दा भने त्यो माटोभन्दा अलिक माथि नाप्नुपर्छ नि त।
फेद अझै फेद यो बर भनेपछि त तलै पऱ्यो नि त, यतातिर पऱ्यो नि त।
नो नो अलि धेरै तल नि होइन, 1-1.5 फुट।
यतिको भयो।
कहाँ हुन्छ त्यो त माथि?
कहाँ बाउ कहाँ छ?
यो माथिको यहाँ तर छ त, लुलो छोड्दै छोड्दै
भयो
उता पनि भान्जा
ल हुन्छ त 50 हान्दा
50 फुट हुन्छ हो, यतिको नाप्दाखेरि होइन।
सिसाहरू यार, बोतल सिसा बोतल टिप्ने गर्ने।
ओके, यो बरको रुखको गोलाइ ल 50 फुट कायम भयो है हाम्रो नाप अनुसार। अब थाहा छैन यसको नाप्ने मापदण्ड के हुन्छ भन्ने कुरो।
काट्ने नै हो नि, काट्ने नै हो, बर्डरको हो जस्तो लाग्छ मलाई।
बडारकोबाट होइन, बडार हो त्यो खिरा।
नयाँ गौतम बुद्ध भन्दा हालिदिनु।
यता हो मामा, यता यता चाहिँ आउनु न, यता यता चाहिँ आइकस्ट एकचोटि यता चाहिँ मामा।
ए म मेरै उसले गरेँ फेरि।
ओ के हो तिमी?
ए म त यहाँ अनि काका पुरा नि दिनु आँटेको नि त नि। अब
वाह
वाह भान्सा वाह।
वाह वाह, हाम्रो नयाँ गौतम बुद्ध।
बुद्धको सिद्धान्तमा हिँडेको मान्छे हो नि त काका म।
वाह, ध्यान गर्न मिल्छ भनेर देखाएको। आहा, धेरै राम्रो देखिँदैछ यार। अहिले त बरको बोट क्लियर देख्यो नि बाबु। अहिले त पानी परेको बावजुद पनि साथीहरू आज भेला भएर यो श्रमदान कार्यलाई चाहिँ सम्पन्न गरेकोमा एकदमै म चाहिँ आभारी छु साथीहरूप्रति।
सुन्नुभयो?
आजको हाम्रो यो श्रमदानको काम कस्तो लाग्यो भाइलाई? भाइ
हजुर। ए हाम्रो श्रमदान एकदम उत्साहपूर्वक छ।
हो,
भाइहरूले उत्साहका साथ काम गरिरहेका छन् लगायत।
म दाजु भिडियो गर्ने दाजुलाई चाहिँ एकदम झन् मुरी मुरी धन्यवाद मेरो तर्फबाट। दाजुको प्रोत्साहन
ल धन्यवाद भाइ।
सङ्घर्षले गर्दाखेरि यो काम भइरहेको छ
यो रुखको उत्तर पूर्वतिर लगभग क्लियर भइसकेपछि यो दक्षिणतिर यस्तो घारी अझै छ। अब यसलाई एकचोटि अझै लाग्छ यार, अर्को हप्ता चाहिँ सिद्धिन्छ है बाबु,
है। अर्को हप्ता सिद्ध्याउनु पर्छ, मौसमले पनि साथ दिन्छ होला है भाइ।
सकाउनु पर्छ।
होइन बाबाले गएर फाँड भनेको म फाँड्थेँ भन्दै
यहाँ बाबा आमाले अघि बिहानै घाँस काट भनेर यहाँ कोही मान्दैन।
जा फाँड
त्यो नहुने काममा।
राम
ओ भान्जा, तिमी जस्तो मान्छे त्यस्तो भन्ने युवाले नहुने काम भनेर
होइन, अहिले माथि छोड्दा नि त्यस्तो बगाउनु पर्छ, यसले त बर भेट्दैन नि त।
केटाहरूले गफ दिन्छन्, जे रमाइलो गर्छन्।
मलाई त्यसो भन्दै थिएँ काम उजिन माथि
राम भाइ, अनि आजको काम कस्तो लागेको छ तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो।
हो, यो आवश्यक थियो एकदम।
हजुर, एकदम आवश्यक थियो, राम्रो भइरहेछ काम चाहिँ।
ल ठिक छ।
क्यामेरामा फोकस नि त हो दाइ, कहाँ तपाईँले यता फर्केर कसलाई भनेको त्यो क्यामेरामा
होइन, अब यहाँ काम भइरहेछ नि त।
ल राम पनि एकदमै आज पुरा मिहिनेत गरेर पसिना बगाएको छ यार।
ध्यान दिनु पऱ्यो नि त। हजुर हजुर,
भाउजू बिर्सिएर आउनु भएको छ मलाई।
गर्नु पऱ्यो नि त।
ल अब दक्षिण साइडतिर, दक्षिण पश्चिम साइडतिर सब भइरहेछ। त्यत्रो पानी परेको बावजुद पनि साथीभाइहरू एकदम पसिना बगाउन लागि पर्नु भएको छ आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि।
अब यो बदल पनि राखेन, यो बदल पनि
खतरा आउँछ आएको थियो हेर। वाउ
कस्तो तातो जिनिस खाएको रहेछन्।
जाउ न भन्छ
यति गरेर नि कति उगारो भयो।
विमल, गो गो।
मालिक हुँदैन।
आजको हाम्रो श्रमदाताहरू साथीहरू हेर्नु त, वा वा। अर्को शनिबार भेट हुने है फेरि। ल
ल ल ल अर्को शनिबार।
हाम्रो गाउँ त बनाउनु पऱ्यो होइन, गाउँ नबनाउनु छ नि, यो ठाउँ त बनाउनु पऱ्यो यतिलाई। अब पार्ट टूमा भेट हुने हो। ओके
अब पार्टीमा नेक्स्ट टाइम भेटौँ भन्नु न।
ओके, फेरि भेटौँ ल, फेरि अर्कोचोटि अर्को हप्ता सायद 22 गते पर्छ होला होइन, त्यस दिन चाहिँ क्लियरै गरिदिने यो अलि बाँकी भएको पार्ट टूमा।
हस्त सञ्चालनको उसमा त श्रमदानमा यस्तो चल्दैन नि।
ओके ल, धेरै राम्रो देखियो अहिले यार, कमसेकम रुखको रूप त देखियो नि।